मदन भण्डारीको पाप लागेको हो अहिले एमालेलाई?
पाप अवश्य लाग्छ, किनभने नि एमालेलाई पाप लाग्यो, आफ्नै सरकार कयौँचोटि भइसक्यो एमालेको, त्योभन्दा पनि आफ्नै श्रीमती राष्ट्रपति भन्दा पनि एउटा आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन सक्दैनन् भनेदेखि हामी जस्तो भुइँ मान्छेको केही पर्यो भने कसले के हेरिदिने त?
अह अह अह
राष्ट्रपति जस्तो मान्छेले त आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन सकेर हामी त सर्वसाधारण भुइँ मान्छे।
अह
हेर्नुहोस् विडम्बना हाम्रो देशको। त्यसैले गर्दा त यो 36 वर्षलाई सिद्ध्याउनु परेको हो। र अहिले बालेनको सरकार आएको छ, कानुन सबैलाई बरोबर हो, कोही ठुलो कोही सानो भन्ने हुँदैन भनेर बालेन सरकारको कानुन बरोबर हामीले ठानिरहेछौँ।
अह अह हेर्नुहोस् त, आजभन्दा 33 वर्ष पहिला जुन दास ढुङ्गामा भएको त्यो दुर्घटना, हामीले गुमाउनु परेको हाम्रो देशको महान राजनेता, त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर हजुर, खै कति वर्ष थिएँ जे होस्, खै कति वर्षको थिएँ जे होस्, के अरे मदन आश्रित, जीवराज आश्रित र मदन भण्डारीलाई दासढुङ्गामा गाडी खसेर मरेरे भन्ने चाहिँ सुनेको हो।
त्यही मेरै उमेरको हुनुहुन्थ्यो होला। अह
अब त्यो बेलामा चाहिँ त्यति वास्ता पनि गरेन। त्यसपछि खोजी कार्य भइरहेछ अरे भन्यो, यस्तो यस्तोमा त्यत्तिकैमा हावामा लियो र अचम्म लाग्यो।
अह
खोजी कार्य भयो, जाँचबुझ आयोग गठन गर्यो, हरेक कुरा गर्यो, तर हत्यारा पत्ता लागेन।
अह
हेर्नुहोस्, आफ्नै सरकार छ, कति वर्ष आफ्नै सरकार लगाइयो तर पनि पत्ता लगाउन सकिएन।
अह अह
बिचरा उहाँहरूको अहिलेसम्म आत्मा भड्किरहेको होला, अहिलेसम्म उहाँहरूले शान्ति पाउनु भएको छैन, किनभने आफ्नो हत्यारा पत्ता लगाउन सकेको छैन।
अह अह
र त्यसैले गर्दा त यस्तो व्यक्तिहरूले आफ्नै परिवारको त खोजी गर्न नसक्नेले जनताको खोजी के गर्छ भनेर आज आएर उहाँहरूको 36 वर्षीय शासन जनताले खोज्दिए।
अह भनेपछि मदन भण्डारीको पाप लागेको एमालेलाई?
अवश्य पनि एमालेलाई चाहिँ मदन भण्डारी र जीवराज आश्रितको, किनभने उहाँ राजनेता हो, योग नेता हो मदन भण्डारीजी भने। मदन भण्डारीजी आज भएर उहाँ प्रधानमन्त्री चलाउनु भएको भए एमाले नि आज सबभन्दा फर्स्ट पार्टी र सबभन्दा बलियो पार्टी हुन्थ्यो। त्योभन्दा पनि नेपालले नि स्विजरल्यान्डको भाषण र के अरे उसको सिङ्गापुरको भाषण दिने यी नेताहरू र घर घर ग्यास पाइप भने नि आज आएर मलेसियामा जस्तो जति विकास भएको छ नि त्यतिको विकास चाहिँ मदन भण्डारीजीले पक्कै पनि गर्नुहुन्थ्यो। त्यस्तो राजनेता र देशप्रेमी नेतामा मदन भण्डारीलाई लिन्छ। आज मरेर उहाँको गुणगान गाएको पक्कै पनि होइन, आज उहाँको स्मृति दिवस भएर पनि होइन, यथार्थलाई दिएको। आज हामीले बालेन शाह किन लिएर आयौँ त भनेदेखि मदन भण्डारीजी भइदिए भए हामी बालेन शाह ल्याउनु पर्ने आवश्यक थिएन, तर मदन भण्डारीलाई बिचैमा मारेर राजनीतिबाट ऊ गरेर बाइकेट गराएको भएर आज आएर हामीले विकल्प को भने बालेन शाह लिएर आयौँ।
अब यति बेला छ नि, मदन भण्डारीको पाप लागेको हो कि एमालेलाई 76 जना 78 जना शहीदको पाप लागेको हो ओली र एमालेलाई?
हेर्नुहोस्, पाप त हेर्नुहोस्, जसले कसैलाई मार्छ नि त्यो पाप त अवश्य पनि लाग्छ, यसमा दुई मतै छैन।
दुईटा भाष्य खडा भएको छ क्या सोसियल मिडियामा।
मान्छे मार्नु भने नि त्यो जस्तो महापाप के पनि होइन। 76 जना हाम्रा बच्चाहरू मार्दा को यो पाप र श्रापले गर्दा नै उहाँहरूको अहिले अस्तित्व नै खोज्न पर्ने स्थिति छ। अहिले त पहिला त केपी शर्मा ओलीलाई गाली गरेर भए पनि केपी शर्मा ओलीलाई त हाइलाइटमा लिएर आएको थिए, अहिले त केपी शर्मा ओलीलाई गाली गर्न पनि छोडिदिए, त्यसको नेतृत्व हर्कजीले लिइदिनु भयो।
ए
अहिले हर्कजीलाई गाली गरेको लड्को छ, केपी शर्मा ओली कहाँ हो कहाँ हो। हेर्नुहोस् त, एउटा हाँसो लाग्दो, जसरी केपी शर्मा ओलीलाई गाली गर्ने मान्छेले अहिले हर्कजीलाई गाली गर्न थाले, किनभने आफ्नो बोलीको चाहिँ लगाम लाउन सिक्नुपर्छ। केपी शर्मा ओलीबाट सिक्नुहोस् हर्कजी। जसरी अहिले केपी शर्मा ओली जिरोमा पुगेका छन्, तपाईँ पनि त्यो स्थितिमा नपुग्नु होला भन्न सकिँदैन। मुखमा चाहिँ अलिकति लगाम लाउनुहोस्।
अब यति बेला छ नि, यो राजनीतिमा अहिलेको नेपालको वर्तमान राजनीतिमा को व्यक्ति चाहिँ मदन भण्डारीको रूपको देखिन्छ, हावभाव देखिन्छ, को नेतामा देखिन्छ?
हजुर, हेर्नुहोस्, सबैभन्दा त अहिले बालेन शाह र रवि लामिछानेमा देख्छु म चाहिँ, र अझ बालेन शाह भन्दा नि रवि लामिछाने त्यागी नेतामा देश निर्माण गर्नलाई, सबैतिर मिलाउनलाई र उहाँले यथार्थलाई साथ दिने र आफूले पाउने कुरा पनि त्यागेर देशको लागि गर्नुपर्छ भनेकोमा त्यागी नेतामा अहिले मैले चाहिँ रवि लामिछानेलाई देखाएको छु।
भनेपछि मदन भण्डारीको झल्को रविमा देख्न सकिन्छ?
एकदम देख्न सकिन्छ, किनभने देशको लागि उन्नति प्रगति र समुन्नतितिर लानुपर्छ देश भनेर आफू प्रधानमन्त्रीको दावेदार हुँदा पनि बालेनजीलाई थपक्क बालेन आऊ देश बनाऊ भनेर हरेक नेपालीको आकाङ्क्षा अनुसार बालेनजीलाई उहाँले सहस्र स्वीकारेर प्रधानमन्त्रीको दावेदार बनाउनु भयो। यो त त्यागै त हो नि एउटा नेपाली जनताको लागि।
भनेपछि त्यागी नेता।
एकदम रवि लामिछाने।
तपाईँलाई पर्सनल्ली सबैभन्दा बढी मनपर्ने नेता चाहिँ को हो नेपालको अहिलेको राजनीतिमा?
मलाई त बालेन, किनभने उहाँले बोल्नुहुन्न, बोलेको होइन।
किन रविको पनि गुणगान गाउनुहुन्छ, फेरि बालेन भन्नुभयो, कुरा बुझेन नि।
म तपाईँलाई सबभन्दा भन्नुभयो नि, रविजी मन नपरेर भनेको होइन कि बालेनजीले यथार्थलाई साथ दिनुहुन्छ, बोलेर होइन काम गरेर देखाउनुहुन्छ। नेपाललाई एक ढिक्का बनाउनु खोज्नु भएको छ, नेपालको जनतालाई खुसी पार्छु सुखी पार्छु भनेर आउनु भएको छ। नेपाल उहाँले भ्रष्टाचार गर्छु देशलाई बर्बाद गर्छु भनेर होइन, बालेनजीलाई पैसै चाहिँदैन, उहाँ इनफ आफै धनी हुनुहुन्छ, आफै सक्षम हुनुहुन्छ र त्योभन्दा पनि इन्जिनियर पढेको दिमाग छ, नेपाललाई समेट्नुपर्छ भनेर आएको एउटा योद्धा देखेर बालेनजी नम्बर वानमा पर्नुहुन्छ।
तर बोल्नु भएन।
बोलेर गर्ने होइन नि, गरेर देखाउने हो, बोलेर काम गरेर कान पाक्ने गरी हामीले सुनिसकेका छौँ। हामीलाई के बानी पऱ्यो भने पहिलाका प्रधानमन्त्रीहरूले बोलेर मात्रै भाषण गरेर र सांसदहरूले सोधेको प्रश्न मात्रै दिने गरे भएर हामी त्यही खोज्यौँ। तर परिवर्तन चाहने हामी बालेन सरकार चाहिँ ल्याउने, अनि फेरि बोल्ने प्रधानमन्त्री नै चाहिएछ। हामीलाई बोल्ने प्रधानमन्त्री होइन, काम गर्ने प्रधानमन्त्री चाहियो हो। त्यसैले गर्दा बालेन रिजर्भ बसेको वाउ छ।
नबोलेर बस्नु ठिक हो त्यसो भए।
नबोलेरै हो नि, काम गर्ने हो नि, बोल्ने होइन नि। उहाँ काम गरेर देखाउनुहुन्छ, बोलेर देखाउने होइन। सांसद भवनमा टेबल ठटाएर डाइनिङ टेबल होइन नि त, यो नेपालको सम्पत्ति हो। फुट्यो भने जसले ठटाएको छ त्यसैलाई भर्ताल गर्न लाउने। अब
तर हामीले फोड्न पठाएको त होइन फेरि।
फोड्न पठाएको होइन, देशमा भएका केही कुराहरू आफूले परिपूर्ति गर्नलाई भनेर आफ्नो माध्यमबाट सांसद बनाएर पठाए। तर यहाँ नेताहरू हेर्नुहोस्, पहिलाका नेता भाडा के अरे भेडा बाख्रा जस्तो टेबल ठोक्ने, मेच कुर्सी हान्ने ओर्ने झगडा गर्न जान्थे। अहिले कमान के फरक भयो त? विपक्षी दल बन्दैमा टेबल ठटाउनै पर्ने, मेचहरू कराउनै पर्ने, ठुल्ठुले गर्नै पर्ने, विरोध जनाउनै पर्ने र बोल्नै नदिने, यस्तो पनि नेता हो। यो त परिवर्तन आएको नेपालमा पनि यस्तो नेता बन्दे।
हेर्नुहोस् त, हाम्रा भर्खरका यङ प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अब संसदमा नगएको कुरा किन हो भनेर स्ट्याटसबाट कारण खुलाउँछन् कि भनेर जनताले वेटिङ गरेर बसिरहेको थिए।
हजुर
तर डिडिसीको चिजको प्रचार गर्दै पो बाहिर निस्किनु भयो, के हो यो कुरा?
होइन, बालेनजीले बोल्न दिन आउँदैछ, बालेनजीले बोल्न परेपछि नि मजाले बोलिदिनुहुन्छ र सबैको एन्सर दिनुहुन्छ। ढुक्क भन्नुहोस्, बालेनजी बोल्नुहुन्छ।
कहिले 5 वर्षपछि बोल्नुहुन्छ?
एकदम गलत, बालेनजी छिट्टै बोल्नुहुन्छ, काम गरेर देखाएपछि बोल्नुहुन्छ बालेनजी। र तपाईँले डिडिसीको कुरा गर्नुभयो, हाम्रो नेपाली प्रोडक्टलाई उहाँले उत्थान गर्न गुणस्तरको जाँच गरेर गुणस्तरको त्यसले अब नेपाली जनताले चिज खानलाई सक्षम छैन, ठिक छ है भनेर त्यो एउटा प्रमोट गरिदिनु भयो। चिजको हाहाकार भयो अरे भने हिजो सामाजिक सञ्जालभरि छरपष्ट भयो, पुगेन अरे हेर्नुहोस्।
ए चिजै पुगेन अरे मार्केटमा, बाप रे बाप।
तर हामी गरिब निम्नवर्गीयले चिज खाने हाम्रो हैसियत त छैन, तर बालेन खाएपछि हामी देखासेकी राम्रो कामको देखासेकी गर्छौँ, तर किनेर खान सक्नेले खानुभयो। हामी निम्नवर्गीय मान्छेले चिज खाने हाम्रो औकात छैन। हामीलाई दाल भात तरकारी खानलाई त धौधौ छ, हामी चिज त कहाँ खान सक्छौँ। तर उहाँले चाहिँ नेपाली डिडिसीकै चिज खाउँ, विदेशी डिडिसी विदेशबाट आएको चिजभन्दा नेपाली नै राम्रो छ, गुणस्तर पूर्ण छ भनेर उहाँले त्यो एउटा प्रचार गरिदिनु भयो।
अब यति बेला छ नि अरू कम्पनीका पनि चिज थिए, डिडिसी चिजको विज्ञापन गरे बापत त प्रधानमन्त्रीजीले कति पैसा थाप्नुभयो होला भनेर विरोध भइरहेको छ क्या अहिले।
हजुर हजुर, एकदमै गलत भन्न पाइयो, तर प्रधानमन्त्रीजी कसैको पैसामा बहकाउमा लाग्ने प्रधानमन्त्री पर्नु भएन। त्यसैले गर्दा आफ्नो नेपाली आफ्नो देशको प्रोडक्ट हो भनेर, त्योभन्दा पनि सरकारी प्रोडक्ट हो डिडिसी भनेर उहाँले त्यो प्रमोट गरिदिनु भएको हो। हामी नेपाली कोही पनि रोगी हुँदैनौँ, किनभने हामी हाँसेपछि रोग लाग्दैन, त्यो हाँस्न नै हामी बिर्सिसक्यौँ। किनभने हामीलाई काम, स्ट्रेस र हामीलाई तनावले र हरेक कुराले अभावले गर्दा हामी जहिले पनि रोको जस्तो अनुहार लगाएर हिँडिरहेछौँ। बालेनजीले हाँस्थ्यो भने देखासिकी हामी हाँस्न त प्रयत्न गर्छौँ। बालेनजी अब तपाईँ 10 मिनट हाँसिदिनुहोस्।
भनेपछि तपाईँ यसो भन्दै हुनुहुन्छ कि बालेन शाहले जे लाउनुभयो त्यो सुरुवाल र जुन सर्ट थियो नि पुरै बजारभरि भाइरल, एआईले बनाएर भाइरल, कोही किन्न गएर सपिङ गरेर भाइरल, जे जुत्ता लगायो जुत्ता भाइरल, गाडी चढ्यो गाडी भाइरल, त्यो 8 करोडको मालपानीको गाडी भाइरल, लगाएको चस्मा viral, coat viral, shirt viral, jacket viral, चिज भाइरल,
हजुर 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 हजुर।
हजुर
अरे बाप रे बाप, बालेन शाहले जे गरे त्यही भाइरल हुने।
हो, किनभने नि राम्रो मान्छेको
बरु मेसिन लगाएको कपडा कुन ब्रान्डको मान्छेले खोजी गर्दैन बरु।
होइन, कस्तो भने राम्रो मान्छेको नक्कल गर्ने हो नि त। हाम्रो राम्रो मान्छे हामीले प्रधानमन्त्री छानेका छौँ, राम्रो मान्छेको नक्कल गर्ने हो नि त। त्यसैले गर्दा त्यो लेलेन पाइन्ट हेर्न गयो भने बजारमा 500मा पाउँछ, हेर्नुहोस्। त्यो पाइन्ट बालेनजीले लगाएर हामी 5000को पाइन्ट खोज्दै, ब्रान्डेड खोज्दै हिँड्छौँ, विदेशी ब्रान्डबाट बनेको पाइन्ट खोज्दै हिँड्ने मान्छेलाई 500को नेपालमा प्रोडक्ट भएको पाइन्ट पनि आखिरमा बालेनजीले लायो भने त अहिले मार्केट पायो नि त। त्यसैले गर्दा बालेनजीले चाहिँ अब नेपालमा कल कारखाना खोलेर बालेनजीले नै यसको प्रमोट गर्नु पर्यो। म चाहिँ अब बालेनजीलाई नै फोकस गर्ने भएँ। बालेनजीले जे गरे पनि भाइरल हुन्छ नि त।
भनेपछि हाम्रो प्रधानमन्त्रीले प्रमोट गर्नमा, व्यवसायहरूको विज्ञापन गर्नमा व्यस्त हुनु पर्यो भन्दै हुनुहुन्छ तपाईँ, होइन?
एकदम गलत हो। त्यस्तो व्यवसायहरूकोमा त्यो प्रमोट गर्न व्यस्त हुने होइन, देशलाई उन्नति प्रगति समुन्नतितिर। तर बालेनजीले जे गरे पनि हेर्नुहोस् न भाइरल भइदिन्छ। त्यो एउटा खुसीको कुरा हो नि त। हाम्रो प्रधानमन्त्रीलाई कतिजनाले मन पराउनु भएको रहेछ भन्ने कुरा त यहाँबाट छरपष्ट पनि। त्यसै दुई तिहाईको सरकार दिए हो त। राम्रो व्यक्तित्व, राम्रो बानी, नबोल्ने बानी, मिठास शब्द, चुट्ट सानो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ। त्यसैले गर्दा त हामी लालायित भएर देश उन्नति प्रगतितिर पक्कै जान्छ भनेर बालेनजीलाई दिएको हो।
अब चिज खाँदै गरेको दृश्य सार्वजनिक गर्नुभयो, आफूले त चिज खानुभयो र उहाँले त्योभन्दा अगाडि सुकिला मुकिला सर्ट र पाइन्ट लगाएको विषय कस्तो राम्रो ह्यान्डसम पनि देखाएको थियो, होइन?
हजुर हजुर, मान्छे के नराम्रो हुनुहुन्छ त?
होइन, त्यो त हो, तर चिज खाने जनताको हैसियत छ?
होइन, चिज खान
त्यो प्रधानमन्त्रीले आफूले चिज खाएर मोज मस्तीको जिन्दगी बिताएको जनतालाई देखाउँदै बस्ने कि चिज खाने पनिर खाने हैसियतमा पुर्याउने जनतालाई भने क्या?
एकदम गलत हो।
कुखुराको मासु खान नसक्ने अवस्थामा छन् जनता अहिले।
होइन, खानलाई
अनि 750 पर्ने मान्छेले चिज पनिर कहाँबाट किन्ने?
हो, खान सक्ने हैसियत भएकाले विदेशी प्रोडक्ट खानुभन्दा नेपाली प्रोडक्ट खाऊ, यो गुणस्तर स्तरको छ, यो खान मिल्छ भनेर सबैलाई होइन। हामी भुइँ मान्छेले, मैले अघि नै भने, हामी भुइँ मान्छेले खान सक्दैनौँ, हामी खाँदैनौँ। हामीलाई भात र दाल, हामीलाई भात र तरकारी खानलाई त धौधौ छ, हामी चिज खाने औकात कहाँबाट पाउनु। तर खान सक्ने मान्छेले विदेशी चिज नखाऊ, नेपालमै प्रोडक्ट भएको यो गुणस्तर स्तरको छ, मैले खाएँ तिमीहरूले नि खान मिल्छ भनेर देखाउनु खोजेको मात्रै हो।
होइन, धनी वर्गको लागि तिमीहरूले बजारमा केही किन्ने विचार गरिरहेको छौ चिज भने डिडिसीको किन है त भन्नुभयो, त्यो ठिकै छ।
हजुर हजुर हजुर,
तर देशमा धनीभन्दा त गरिब बढी छन् नि त।
गरिब बढी छन्
गरिबको लागि नेता बालेन शाह बनेर चिज किन्ने औकातमा जनतालाई पुर्याउनु पर्छ कि पर्दैन?
एकदम नै, एकदम नै। हेर्नुहोस्, त्यो बन्दैछ, भर्खर 50 दिन हुँदैछ। तपाईँहरूलाई अहिले जादुको छडी हो, बालेनले यहाँ छोयो प्रगति हुने, उहाँ छोयो प्रगति हुने हुँदैछ त। बालेनजीले गर्दै हुनुहुन्छ। यसमा हामीले सातमा सात र हातमा हात जहिले पनि खुट्टै तान्ने हो। राम्रो कामको त प्रगतिलाई त वाउ बालेनजी गर्न लाग्नु भएको छ, गर्नुहोस्। हामी तपाईँलाई 15-20 वर्षसम्म प्रधानमन्त्री हेर्न चाहन्छौँ। तपाईँले गरेको काममा फुल सपोर्ट छ। नराम्रो काम गर्नु भने हामी खबरदारी गर्छौँ भन्ने कि खालि खुट्टै तानी, यो गरेन बालेनले, ऊ गरेन। पहिला 36 वर्षसम्म चाहिँ के निधार बस्नु भएको थियो तपाईँ? 36 वर्षसम्म त विरोध जनाउनु कहिले आउनु भएन तपाईँ? मसँग नि विरोध जनाउन आउनु भएन। पहिला एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाको सरकार हुँदा कहिले तपाईँले सोध्नुभयो यस्तो किन गरेन भनेर? त्यो बेला चाहिँ तपाईँ हाई हाई गर्न जानुभयो। अहिले जब 50 दिनमा तपाईँहरू विरोध जनाउनुहुन्छ, यो पनि एउटा विडम्बना हो नि त।
सच काम चाहियो नि त, देखिनु पऱ्यो नि त नतिजा, नयाँ होस् या पुरानो होस्।
काम देख्नु भएको छैन? कति एउटा काम भइसक्यो, याद गर्नु भएको छ? हातमा गन्ने भन्दा धेरै काम भइसक्यो 50 दिनमा। 36 वर्षसम्म चाहिँ के काम गरे त तपाईँको नेताहरूले? जनतालाई लुटे, खोला नाला बेचे, नेपालकै भूभाग बेचे, अरू अरू के गरे त तपाईँको नेताहरूले? र भुटानी शरणार्थी भने हाम्रै छोराछोरी विदेशमा बेचे, अनि कपलक्क खाए, सुन लिएर आए कपलक्क खाए, जलरी हाल्छु भने जलरीमा कपलक्क खाए, व्हाइट बडी एउटा प्लेन किनेर लिएर आए त्यसमा पनि खाए। त्यो कुरा चाहिँ कहिले उठाउनु भयो त? तपाईँहरू उठाउनुहुन्न। तर बालेनले 50 दिनमा तपाईँहरूलाई काया पलट गरिदिनु पर्ने, यो पनि एउटा विडम्बना हो नि त। बालेनले गर्न आउनुभयो, हामी 20 वर्षसम्म प्रधानमन्त्री दिन्छौँ र उहाँले नि काया पलट स्विजरल्यान्ड मले के अरे ऊ स्विजरल्यान्ड र सिङ्गापुर भनेर तपाईँका नेताहरूले भन्थे, घर घरमा ग्यास पाइप भन्थे, अब बालेनजीले गर्नुहुन्छ, हेर्दै जानुहोस्।
बिग ब्रेकिङ न्युज आएको छ क्या, सुदन गुरुङ माथि लागेको आरोपको छानबिन गर्ने समिति बनिसकेको छ, उहाँमाथि अनुसन्धान सुरु भइसकेको छ।
हजुर हजुर हजुर
अबको 15 दिनभित्रमा उहाँ पुनः गृहमन्त्री हुने चर्चा आएको छ।
हजुर हजुर,
यही विषयलाई टिप्पणी गर्दै महेश बस्नेतज्यू भन्नुहुन्छ, बालेन सरकारले सुदन गुरुङलाई चोख्याएर फेरि गृहमन्त्री बनायो भने आफ्नो छिहान आफै खन्ने छ यसले भनेर चेतावनी दिनुभएको छ।
हजुर हजुर हजुर, चेतावनी दिन पाइयो, किनभने अहिले आफूले पद नपाउनु भएको हो। 76जना मर्दा चाहिँ कहाँ लुक्नु भएको थियो, कुन दुलोमा भाग्नु भएको थियो, त्यो कुरा उहाँले बिर्सिनु भयो। ठिक छ, सुदन गुरुङको जाँचबुझ गरेर दोषी पाए उहाँलाई निलम्बन गर्नुपर्छ। यदि दोषी पाएन भने गृहमन्त्री सुदन गुरुङ नै हुनुपर्छ। उहाँ डराउनु भयो। सुदन गुरुङ गृहमन्त्री भएकै दिन आफ्नो बालाई लगेर जेल हाले, रमेश लेखकलाई लगेर जेल हाले। अब सुदन गुरुङ भयो भने म पनि जेल जानुपर्छ कि भन्ने डरले नि उहाँले त्यो धम्की दिनुभयो र त्यस्ता धम्कीले नेपाली जनता डराउँछन् भनेर ठान्नुभयो। तपाईँको धम्की, तपाईँको उसले गालीले कोही नेपाली जनतालाई छुँदैन छुँदैन। तपाईँ को भन्ने नेपाली जनताले नै बिर्सिन थालिसके।
जनताले बिर्सिन थाल्छ।
अब कसले सम्झिन्छ? अब त Balen, hi Balen, love you Balen, I love you Balen, अब हरेकको घर घरमा, हरेकको मस्तिष्क मस्तिष्कमा बालेन। अब
हेर्नुहोस् त, 17,000 जनताको हत्याराको आरोप खेपिरहेका प्रचण्डज्यूले भन्नुभएको छ यो सरकारको नियत ठिक लागेन, अब हामी प्रतिवाद गर्न तयार हुनुपर्छ भनेर जनमत खडा गर्दै हुनुहुन्छ उहाँले।
ठिक छ, प्रतिवाद गर्नुहोस्। कुन चाहिँ जनताले तपाईँलाई खडा गरेर तपाईँलाई साथ दिन्छन्? 17,000को तपाईँले अहिलेसम्म ऊ गर्नु भएको छैन। अब आएर तपाईँले घर घरबाट पहिलाको जस्तो हाम्रा छोराछोरी जबरजस्ती लगेर भर्ती गराउँछु भन्ने त्यो तपाईँको दिवा सपना हो प्रचण्डजी। अब नेपाली जनताले नि तपाईँहरूलाई कुन स्थितिमा पुर्याइदिइसक्यो भने देखिसकेको छ। अझ पनि तपाईँहरूको दम्ब र घमण्ड यसो गर्छु र उसो गर्छ। नेपाली जनतालाई अहिले बालेन सरकारले दिएको सुविधा साथ र गर्न लागेको कामलाई हामी निरन्तरता दिन्छौँ र बालेनको साथ हामी 20 वर्ष दिन्छौँ। ल जे गर्न सक्नुहुन्छ तपाईँहरूको गर्नुहोस्, गर्न पाइन्छ पक्कै पनि 20 वर्ष।
20 वर्ष साथ दिनुहोस् तपाईँ।
किनभने नि एक्लै सरकार 20 वर्ष चलायो भने देशले बल्ल काचुली फेर्छ। अनि हाम्रो दुबई जस्तो वाउ दुबई भनेर घुम्न जानु पर्दैन, स्विजरल्यान्ड हाम्रै नेपालमा हुन्छ। किनभने जलस्रोतको धनी छ, पहाड त्यतिकै छ, जङ्गलहरू त्यतिकै छ, प्राकृतिकले भरिपूर्ण देश हाम्रो जस्तो स्विजरल्यान्ड किन जानु पर्यो? हाम्रै देश स्विजरल्यान्डभन्दा कम छैन।
अब यता हेर्नुहोस् त, अहिले बिग ब्रेकिङ र रवि लामिछाने र रासपाका फ्यानहरूको लागि खुसीको खबर आएको छ क्या।
हजुर
यो रासपाको पहिलो महाधिवेशनबाट पनि सभापतिमा रवि लामिछाने नै उठ्ने, निर्विरोध रूपमा उठ्ने तयारी देखिन्छ। के छ सभापतिमा अरूले पार्टी धान्न सक्ने थाम्न सक्ने देखिँदैन भने?
हेर्नुहोस्, जब मैले अघि नै भने त्यागी नेता, त्यो पनि एकदम सक्षम नेता रवि लामिछाने, अरू सक्षम हुनुहुन्न भन्न खोजे होइन, तर सभापति हुनलाई एकदम नै योग्य व्यक्ति रवि लामिछानेजी हुनुहुन्छ। पार्टीलाई समन्वय गरेर लानुपर्छ। पार्टीबाट विचलित भएर गएकाहरू अहिले आएर धरना दिन थालेका छन्, हाँसो लाग्छ। एउटा नेपालीजी हुनुहुन्थ्यो, एउटा सुमना, कहाँ जानुभयो उहाँहरू? उहाँहरू अहिले पछुताइरहनु भयो होला, रासोपा किन त्याग गरेछौँ। अहिले रासोपामा बध्यायो जितेर उहाँहरू मन्त्री पड्काउनुहुन्थ्यो। विडम्बना हेर्नुहोस्। त्यही भएर नि राम्रो कामलाई नि यता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापते, यता पाउँछु उता पाउँछु भनेर जाँदा अझ आज आएर प्ले कार्ड बोकेर धरनामा बस्नुपर्ने स्थिति आयो। त्यसैले गर्दा नि रवि लामिछानेले एक ढिक्का बनाएर रासोपालाई लानुहुन्छ। रवि लामिछाने नै अझ 5 वर्ष सभापति बन्नुपर्छ।
अब रासपाको सभापतिमा पुनः रवि लामिछाने नै बन्ने कुरा महाधिवेशनबाटै आधिकारिक रूपमै महाधिवेशनका प्रतिनिधिहरूले नै चुनेर पठाएपछि अब अरू थप 5 वर्ष बालेनले पनि त हाके हुन्थ्यो नि पार्टी भनेर मान्छे चिन्ता गरिरहन् क्या।
हजुर, बालेनले के मात्रै हाँक्ने, एकदम पार्टी हाँक्ने रवि लामिछाने सक्षम छन्, देश हाँक्ने बालेनजी सक्षम हुनुहुन्छ। त्यसैले गर्दा नि देश बालेनले हाँक्छ, रासोपा रवि लामिछानेले हाँक्नुहुन्छ। दाजुभाइ हो, राम लक्ष्मण हो, यो र यो भनेर हामी फुटाउने कोसिस नगरौँ। सभापतिमा रवि लामिछाने योग्य व्यक्ति हुनुहुन्छ र देशको लागि प्रधानमन्त्रीमा बालेनजी योग्य हुनुहुन्छ। हामीलाई बोल्ने, झुटको खेती गर्ने हामीलाई प्रधानमन्त्री चाहिएकै होइन, हामीलाई रिजर्भ प्रधानमन्त्री, देशको लागि काम गर्ने प्रधानमन्त्री चाहियो, यसमा बालेनजी हो।
कहिल्यै पनि राजनीतिमा भलो नहोस्, सत्यानाश होस् भन्दै गाली गरेका हाम्रा वैज्ञानिक, सोझा वैज्ञानिक, ट्रोल बनिरहने वैज्ञानिक महावीर पुनकै लागि बालेन सरकारले नवप्रवर्तन विज्ञान तथा नवप्रवर्तन मन्त्रालय खडा गरिदियो, मन्त्रालय खडा गरिदियो।
महावीरपुर। हजुर,
प्रविधिको क्षेत्रमा, नयाँ अनुसन्धानको क्षेत्रमा नयाँ काम गर्नको लागि।
हेर्नुहोस्, राम्रो कामको लागि आखिरमा बालेनजीले महावीर पुन्जीलाई पनि त के अरे मन्त्री बनाउनु उसमा कोसिसमा लाग्नुभयो।
के भन्नुहुन्छ तपाईँ?
यस्तै काम हाम्रो हर्कजीले गर्नुभयो भए विरोध जनाउन पाइन्छ, तर यस्तै राम्रो काम गर्दा भए आज हर्कजी पनि त कुनै न कुनै पदमा अवश्य पुग्नुहुन्थ्यो नि। महावीर पुन पनि स्वतन्त्रबाट आउनुभयो, रासोपाको पक्कै पनि होइन, तर दोष लाउनु भएको छ हर्कजीले, रासोपाकै हो, पक्कै पनि होइन। पद पाउनलाई रासोपामा जाने पनि होइन, पद पछि लाग्ने महावीर पुन पनि होइन। त्यसैले गर्दा नि राम्रो काम गरौँ, मिलेर काम गरौँ। देश निर्माण गर्न आउनु भएको छ भने सबैजना मिल्नुहोस् र उहाँलाई विज्ञानको जब विकास हुन्छ नि तब मात्र देशको विकास हुन्छ भन्ने कुरा पढे लेखेको मान्छे जानिहाल्छन् भने। त्यही भएर त भने नि मैले कि पढेको कि पढेको व्यक्ति चाहिन्छ भने हाम्रो बालेनजी इन्जिनियर पढ्नु भएको मान्छे 8 कक्षा फेल भए हो र। त्यसैले गर्दा त देश उन्नति र प्रगतितिर
अरे तपाईँले व्यङ्ग्य हान्नुभयो त उता केपी ओलीलाई ठडार हान्नुभयो।
जे हो यथार्थ बोलेको हो। 8 कक्षा पढे नेताको र इन्जिनियर पढेको नेताकोमा आकाश जमिनको फरक हुन्छ, यही अहिले प्रमाणित भइरहेछ।
अब हेर्नुहोस् त, यो महावीर पुन चाहिँ रासपाकै नेता त होला नि अघोषित रूपमा भनेर भन्नुहुन्छ हर्कजीले।
भन्न पाइयो, अघोषित भए नि घोषित भए पनि उहाँले स्वतन्त्रबाट लड्नुभयो, स्वतन्त्रबाट जितेर आउनुभयो, बहुमतले जितेर आउनुभयो। त्यसैले गर्दा नि त्यो त बन्छ नि।
मन्त्री बनाउने चर्चा छ फेरि।
राम्रो कामको त जसले पनि चर्चा गर्छ, नराम्रो कामलाई मात्र खुट्टा तान्ने, गाली गर्ने, गालीको बर्सात गर्ने, रिप लेख्ने, हुँदा हुँदै उहाँको कार्टुन बनाएको देख्दा त यति इरिटेट लाग्छ नि।
तर तर
यस्तो गर्दा गर्दै पनि मान्छेहरू कति विचलित हुन्छन्।
तर मन्त्री र मन्त्रालयको लागि म राजनीति गरेको होइन भन्नुहुन्छ उहाँले।
एकदम होइन महावीर पुनले उहाँले जब विज्ञानको आविष्कार गर्नुपर्छ, विज्ञान जब फस्टाउँछ तब मात्र देश उन्नति प्रगति लाग्छ, नपाए विदेशी मुलुकतिर हेर्नुहोस् भनेर उहाँले उदाहरण दिनुभयो। एकदम यथार्थ कुरा हो। जब विज्ञानले अलिकति काँचुली फेर्छ देश उन्नति र प्रगतितिर लाग्छ। त्यही सोचेर नै बालेनजीले मन्त्रालय दिन लाग्नुभयो। यसमा के विरोध जनाउनु पर्ने छ र?
हर्क साम्पाङले मुखै फोडेर अपशब्दै प्रयोग गरेर त भन्ने शब्द प्रयोग गरेर प्रधानमन्त्रीलाई गाली गर्नुभएको छ।
हजुर,
टिप्पणी के छ तपाईँको? ठिक गर्नुभयो उहाँले?
त्यो गलत हो। जसले अरूलाई एउटा औँलाले गाली गर्यो भने चारवटा औँलाले तँ भनेर उहाँलाई पनि गालीको बर्सात आइरहेछ। उहाँलाई हेर्नुहोस् कति ट्रोल बनाएका छन्, एआईबाट उहाँलाई दुर्गन्धित बनाइसकेका छ। उहाँ मलाई त के लाग्छ भने नि हर्कजीलाई नि जब समर्थन गर्ने मान्छेले नि उहाँलाई सिद्ध्याउन खोजिरहेछन्।
ए समर्थकले सिद्ध्याउनु खोजिरहेछन् किन?
किन भन्नुहोस् न, जे गरे पनि वाउ वाउ हर्कजी राम्रो गर्नुभयो, विरोध गर्न त पर्छ नि, यस्तो गर्नुपर्छ नि, उस्तो गर्नु पर्छ। नराम्रो काम गर्यो भने आफ्नै पार्टीको मान्छेलाई त खबरदारी गर्ने हो, यो काम नराम्रो भएको छ, तपाईँ यस्तो नगर्नुहोस् है भनेर झन् सुझाव दिनुपर्ने ठाउँ उहाँहरू प्रोत्साहन गर्नुहुन्छ। त्यसैले गर्दा नि यो अलिकति गडबड भएको हो। हर्कजी अझ सम्हालिनुहोस्, अझ केही बिग्रिएको छैन। प्रधानमन्त्रीजीले यसमा कुनै एक्सन लिनुभएको छैन। तपाईँले गरेको आजसम्मको ज्याजतीको कहिले तपाईँ दलाल भन्नुहुन्छ, विदेशी दलाल भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। बालेन रविको बदनाम नगरिकन तपाईँलाई खाएको पचेको छैन, तर यो गर्नु गलत हो नि। आफूले राम्रो काम गरेर देखायो भने नेपाली जनता त आफै हाई हाई गरिरहेको छ। जसरी अहिले महावीर पुन्जीलाई भनेका छन्, त्यो गर्ने चाहिँ हिम्मत गर्नुहोस्। तपाईँलाई आफ्नै कार्यकर्ताले नै तपाईँलाई डामाडोल बनाइदिँदैछन्।
हेर्नुहोस् त, जनताले खुबै मन पराएका र राप्रपाको बिउ जोगाएका चर्चित व्यक्तित्व ज्ञानेन्द्र शाहीले 65वटा भ्रष्टाचारका काण्डलाई छानबिन गर्न बालेन सरकारलाई सिफारिस गरेका छन्, मतलब दबाब दिएका छन्।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ? काण्डै काण्ड हेर्नुहोस्, वाउ।
वाउ ज्ञानेन्द्रजी हो, यसरी काम गर्नलाई ल गर्नुहोस् है, यो काण्ड छ, योमा तपाईँले काम गर्नुपर्छ भने यसरी छलफल गर्ने हो, यसरी सुझाव दिने हो, गाली गर्ने होइन, पदको लागि लोभिने होइन। ज्ञानेन्द्रजीले जे गर्नुभयो यथार्थलाई साथ दिनु। मैले त अस्ति नै भन्थेँ नि, यङ जेनेरेसनको काम गर्ने शैली नै अर्कै हुन्छ। दुई चारवटा भाँडेर दुई चारवटा विरोध गरेर केही हुँदैन, विरोध नगरिकन काम गर्नको मजा नै आउँदैन। ज्ञानेन्द्रजीकोले जुन 65वटा दिनुभएको छ त्यसमा पक्कै पनि छानबिन गरेर पक्कै पनि दोषीले कारबाही पाउँछन्। किनभने बालेन सरकार हो, निर्दोष मान्छे पक्कै पर्दैन, दोषी मान्छे छुट्न पाउँदैन।
अहिले संसदमा, अहिले चलिरहेको संसदमा तपाईँलाई चाहिँ निकै अनौठो, अजीब, अनौठो क्या अब त्यो बेग्लै प्रकारको प्रस्तुति हजुरलाई कुन नेताको लाग्छ?
हजुर,
अलिक मिठो तरिकाले राम्रो लाग्ने कि अलिकति रमाइलो खालको, ठट्यौली खालको?
होइन, ठट्यौली गर्न जाने होइन, देशको समस्या लिएर जाने हो संसद भवनमा।
तर ठट्यौली देखिरहेछ, रमाइलो देखिरहेछ अहिले।
रमाइलो त कहिलेकाहीँ त रमाइलो पनि गर्नु पर्यो, बोल्नु पर्यो। तर सबभन्दा मलाई मन परेको चाहिँ ऊ हाम्रो महावीर पुनजीले आनन्दले रिल्याक्स भएर उहाँलाई न पछाडि हेर्नुहुन्छ न अगाडि हेर्नुहुन्छ, जे हो यथार्थ बोलिदिनुहुन्छ। हो त्यस्तो व्यक्ति चाहिन्छ, जे हो यथार्थलाई साथ दिने, अर्काको रिस डाहा गर्ने होइन, काम गरेरलाई साथ सपोर्ट गर्ने, जब जसले गाली गर्छ त्यसलाई प्रतिकार गर्न फेरि महावीर पुनसँगै सिक्नुपर्छ। उहाँहरूको दोहोरी हुन्छ हेर्नुहोस् हर्क साम्पाङजी र महावीर पुनको, किनभने हर्कजीले तथा नाम भनिदिनुहुन्छ महावीर पुनलाई, उहाँले टक्क जवाफ दिनुहुन्छ। हो त्यही भएर नि अर्कालाई एउटा औँला उठाउँदा चारवटा औँलाले आफूलाई उठाउँछ भन्ने कुरा बुझ्न जरुरी छ।
अब सरकारले आफूलाई नहेरेको भन्दै बहुत धेरै श्राप दिनुभएको थियो, अनि संसदको रोस्टमबाटै ती श्रापहरूलाई मैले फिर्ता लिएँ है, फिर्ता लिएँ भन्नुभयो होइन। उहाँको लागि मन्त्रालय खडा भएपछि बडो खुसी हुनुहुन्छ उहाँ। तर उहाँ चाहिँ धेरै गाली गर्ने कि प्याच्चै गाली गरिहाल्ने, के भन्नुहुन्छ तपाईँ?
भएको कुरालाई यथार्थलाई बोल्नुपर्छ, गाली गर्ने भन्दा पनि उहाँले नराम्रो कामलाई गाली गर्नुभयो, राम्रो कामलाई कहिले पनि बालेन र रविले राम्रो काम गर्न लाग्नु भएको छ, हामीले साथ सपोर्ट दिन्छु भनिरहनु भएको छ। उहाँले नराम्रो काम गर्यो भने गाली गर्नुहुन्छ, गाली गर्न पाउने अधिकार हो, तर अर्कालाई भित्रीमा पर्ने गरी गाली गर्नु भएन, राम्रो कामको मूल्याङ्कन पनि त गर्नुभएको छैन। त्यसैले गर्दा त महावीर पुन उहाँ विज्ञानको लागि अगाडि बढ्नु भएको छ, हामीले साथ सपोर्ट अवश्य पनि दिनुपर्छ।
अब यति बेला बालेन शाह नबोलेपछि दुईटा गीत विश्व बजारमा चर्चामा छन्।
बोल्न दे सरकार।
बोल्न ती सरकार त उहाँकै र्याप भइहाल्यो।
हजुर हजुर
प्रकाश सपुतको बोल माया एक वचन बोल तिम्रै बोली छ अनमोल।
एकदमै। हेर्नुहोस्, जुन पनि गर्लफ्रेन्ड बोलिन भनेदेखि त्यो बोयफ्रेन्डले जति फकाइरहन्छ नि, हो त्यस्तै हो हाम्रो बालेनजी नि। अहिले नेपाली जनताले फकाइरहनु भएको छ, बालेनजीले टक्क I love you भनेर फकाइरहनु भएको छ, I love you to भन्ने दिन अवश्य पनि आउँछ, ढुक्क हुनुहोस्, I love you to भनेर हरेक नेपालीको मन मनमा बालेनजी बस्नुहुन्छ।
हेर्नुहोस् त, वो चर्चित हास्य कलाकार राजा राजेन्द्रले भन्नुभएको छ, कमेडियन के उहाँले भन्नुभएको छ कि जल्लाद हो बालेन शाह, भन्न त मन लाग्छ तर भन्दिन, सत्य बोल्दा गाली खाइन्छ भन्नुभएको छ।
हजुर
जल्लादसँग उहाँले तुलना गर्नुभएको छ, खरानी ग्याङ भन्नुभएको छ उहाँले।
होइन आफूले होइन भन्न पाइ,
राम्रो कमेडियन कलाकार हुनुहुन्थ्यो उहाँ, सिङ्गर पनि हुनुहुन्थ्यो उहाँ।
होइन भन्न पाइयो, अधिकार हो, लोकतन्त्रमा बोल्न पाउने अधिकार हो, बोल्न पाइन्छ। बालेनजीले बोल्न दे सरकार भनेको छ, बोलिरहेछन्, बालेनजीले सुनिरहनु भएको छ, उहाँले भन्नुभएको छ नि मलाई गाली गरेको होइन, उहाँहरूले आशीर्वाद दिनुभएको छ भन्नुभएको छ उहाँले। बालेनजीले सहस्र सबैको गाली गरेर त बालेनजीकै चर्चा झन् यहाँ मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि चुली पुगिसकेको छ।